ढिलो भयो त आपा, कहाँ भुलिनु भयो तपाईँ? एक प्याकेट दुध ल्याउनु त कम्ती टाइम लाउनु भएन त अन्त।
टाइम लाग्यो नि हौ फलफुल किन्दाखेरि।
दुधको पैसा मात्रै लानु भएको थियो त, कति बेसी फलफुलहरू ल्याउनु भएछ त।
दोकानमा तिमीहरूको बडा भेटेको थियो नि त, अनि बडा जबरजस्ती बिराइदिनु भयो।
दिएको बित्तिकै थापिहाल्नु भएको, पर्दैन भन्नु सक्नु भएन।
जबरजस्ती दियो के भन्नु त हौ।
अन्त त हौडीमै थापेर ल्याउँछ।
हामी भिखारी होइन, हामी योभन्दा राम्रो राम्रो चिज किनेर खानु सक्छ।
नानी, भिखारीको कुरा चाहिँ कहाँबाट आयो? मेरो दाजु हो नि, यतिको अधिकार त बनिन्छ नि त हौ।
के को अधिकार आपा? जुन अधिकार दिनुपर्ने त्यो अधिकार त दिएन त। आधीभन्दा ज्यादा प्रपर्टी उनी आफै लिएर गयो। एक देशको फ्रुट्स पठाएर काहीँ नभएको दानवीर हुनु खोज्छ।
अलिक तिमीहरू सोचेर बोल हौ, जति गरे पनि तिमीहरूको बडा बाउ हो।
ठिकै त भनेको नि बहिनीले, बडाबाउको प्रपर्टीको भ्यालु करोडमा छ, हाम्रो हिस्सामा के छ? यो एउटा सानो घर।
अहिले यो घर बेच्नु पर्यो भने 50 लाख पनि पाउँदैन।
नानी, 50 लाख पनि सानो एमाउन्ट होइन नि, ठुलो एमाउन्ट हो। त्यही माथि बन्डा गर्दाखेरि ठुल्ठुलो पञ्चायतहरू मिलेर गरेको।
को ठुलोको कुरा गर्नुभएको? त्यो ठुलोहरू पनि सबैजना तपाईँकै दाजुसँग मिलेको थियो रहेछ।
जे भयो भयो त अब। जमिन बाँड्दाखेरि दाजुले ठुलो जमिन परे त के भयो त? हामीले पनि त सिङताममा एक्स्ट्रा जमिन पाएको थिएन नि त। जहाँ तिमीहरू दुईजनाले काम गरेर बसिरहेको छ होइन।
त्यो पनि तपाईँले त्यो आफ्नो दाजुलाई दिनु आँटेको थियो। त्यो त म र आमा बिचमा आएर मात्रै हो, नभए हाम्रो बडाबाउले हातमा कटौरा दिन्थ्यो।
त्यस्तो के भएको थिएन हौ, म चिन्छु नि मेरो दाजुलाई, अविश्वासी र बदमास त छैन नि त हौ।
आपा, तपाईँ कति वर्ष पुग्नुभयो?
अब आउने मङ्सिरमा म 50 वर्ष पुग्छु नि त।
50 साल पुग्नु आँट्नु भएको रहेछ त तपाईँ। अन्त सानो 5 वर्षको नानी जस्तो दिमाग छ त।
के भनेको हौ?
27-28को उमेरमा मैले यति चाहिँ बुझेँ कि बडाबाउको बेहोरा चाहिँ यति साह्रो छक्का पन्जा रहेछ कि, यति साह्रो हरामी रहेछ कि।
भयो अब तिमीहरूको जे पायो त्यही बोल्छस्, म के बोल्दिनँ भनेर। के नराम्रो गर्यो मेरो दाजुले मलाई? के हात उठायो मलाई? के मलाई गाली गर्यो? गरेन होइन। गरेको भए पनि ऊ मेरो बाउसम्मको मान्छे हो, बाउ पछाडिको बाउ हो मेरो दाजु। मलाई मेरो दाजुले सानोदेखि ठुलो हुन्जेलसम्म सम्हालेको मेरो दाजुले। अहिले सानो जमिनको लागि हामी दुईजना बाँच्नु? अहिले यो जमिनको कुराले गर्दा हामी अलिक अनबन भएको छ। यो अलिक अनबनमै हामी दुईजना झगडा पर्नु, हामी दाजुभाइको सम्बन्धै बिर्सिनु? जेसुकै होस् हामी दुई एउटै खुन हो नि त।
अहिलेको जमानामा चाहिँ जसकोमा पैसा छ त्यो मात्रै आफ्नो हो।
के भन्नुभएको अघि तपाईँले आपा? तपाईँको खुनको सम्बन्ध छ भनेको होइन? 5 लाख माग्नुहोस् है तपाईँको दाजुलाई गएर, हेरौँ कतिको माया गर्दो रहेछ तपाईँलाई।
पैसा दियो भने?
दियो भने हामी पनि मान्छौँ नि तपाईँलाई आफ्नै खुन मान्छ भनेर।
अनि दिनु भएन भने चाहिँ?
त्यसो हो भने दिएन भने मान्नु, तपाईँको खुन खुन होइन पानी भयो भनेर।
यही त प्रब्लम छ अहिलेको जेनेरेसनसित, सबै कुरा पैसासँग तौलिन्छ। ठुलो दाजुले पैसा दिनुभयो भने राम्रो मान्छे, नभए छक्का पन्जा। त्यसको बादमा पनि म मेरो दाजुसित पनि सम्बन्ध राख्नु नराख्नु तिमीहरूको माथि छ होइन। तर किन भन त, ऊ मेरो ठुलो दाजु हो, उहाँसित सम्बन्ध राख्नु नराख्नु मेरो निर्णय हो। तैँले मेरो उमेर सोधेको होइन? लु म तँलाई सोध्छु, तैँले कमाएको कति भयो?
अब यो आउँदो मार्चमा 4 साल हुन्छ।
तैँले कमाएको 4 वर्ष भएको छैन, त आफूलाई के सम्झिन्छस् यो घरको मालिक भनेर? मैले बिहा गरेँ, तिमीहरू भयो, अहिलेसम्म मलाई दाजुले गाली गर्नुहुन्छ, तर म कहिले मुख बजाएको छुइनँ। तर सबै अहिले उल्टा भएको छ। नानी बाउ हुँदैछ, बाउ नानी हुँदैछ यहाँनिर। तिमीहरूले हामीलाई पनि तिमीहरू चाहिँ बनाइसक्यो। तर अर्को याद राख्नु नानी, हामी दाजु जति नै खटपट अनबन भए तापनि हाम्रो सम्बन्ध कहिले बिग्रिने छैन। ए दाजु।
ए।
नमस्ते।
नमस्ते।
दाजु तपाईँ?
तैँले मलाई भनेको होइन बिहान बजारमा तेरो खुट्टा सुन्निँदैछ भनेर? बिहान म डक्टरकोमा जाँदै थिएँ, डक्टरलाई तेरो कुरा गर्दाखेरि त्यो खुट्टा सुन्निएको चाहिँ खेला सानो बिमार होइन भनेर चाहिँ यसलाई उसको एसिस्टेन्टलाई पठाएको छ ब्लड टेस्ट गर्नुको लागि। भाइ, यसको ब्लड टेस्ट गर्नु ल। जाउँ।
बाउलाई माथि सारेको।
अनि नानीको दोकान राम्रै चल्दैछ अहिले?
हजुर, ठिकै चल्दैछ।
अनि केही चिजहरू चाहियो भने मलाई भन्नु नि ल।
हुन्छ।